होइन, यो के हो?
मलाई माफ गर्नुहोस् हजुर, मैले ध्यान नदिएर हजुरसँग ठोकिन पो पुगेछु।
आँखा छैन? आँखा हेरेर हिँड्न सक्दैन?
अब हेर्नुहोस् न, म आँखा देख्दिनँ, मेरो लागि बाटो हिँड्नलाई अलिक गाह्रो हुन्छ। फेरि म जानी जानी कसैलाई दुःख दिन नि चाहदिनँ। प्लिज हजुर यसरी नरिसाइदिनु न। हजुर रिसाउनु भयो भने झन् मलाई डर हुन्छ। सबैले मलाई यस्तै गाली गर्छन्, तर म के गरौँ, यो मेरो दोष होइन। म संसारलाई महसुस गरेर मात्र बुझ्छु, तर देखेर होइन। म सानो गल्तीलाई पनि ठुलो सजाय जस्तै मान्नेछु। तपाईँ मसँग नरिसाउनु होला, अबदेखिबाट ध्यान दिएर हिँड्नेछु।
ए, तिमीले के भन्यौ? साँच्चीकै तिमीले आँखा देख्दैनौ? ओहो, मैले नसोची बोलिदिएँ, सरी है। तिमीलाई चोट त लागेन नि? आजकलको मान्छे पनि कस्तो, केही नसोची प्याच्च बोलिहाल्छ। ल, तपाईँलाई बाटो काट्नलाई गाह्रो हुन्छ होला, म सहयोग गरिदिन्छु।
भयो पर्दैन। अनि हजुरको नाम चाहिँ के हो नि?
मेरो नाम रोहन हो नि। अब हेर्नुहोस् न, मान्छे आँखा भएर पनि कहिलेकाहीँ अन्धो हुन्छ। अहिले म त्यस्तै भएँ।
ल ल साथी, कहिलेकाहीँ अन्जानमा यस्तो मिस्टेक भइहाल्छ, बरु उहाँलाई बाटोसम्म पुर्याइदेऊ ल। ए हजुर सुन्नु न, हजुरको नाम के होला? तर नाममा के नै राखेको छ र? ल ल, मेरो साथीले जानी नजानी अन्जानमा गल्ती गर्यो, त्यसको लागि म पनि सरी माग्छु हजुरसँग।
केही छैन, मेरो नाम सुन्दरी हो।
आहा, कति राम्रो नाम।
ल हुन्छ त मेरो साथी। ल सुन्दरीजी हिँड्नुहोस्, म छोडिदिन्छु हजुरलाई।
भयो पर्दैन, म आफै जान सकिहाल्छु नि।
हिँड्नुहोस् न हिँड्नुहोस्, डराउनु पर्दैन।
बुढी, तिमी अहिले पनि मेरो बहिनी त्यही सुन्दरीको चिन्ता लिएर बसिरहेकी छौ कि के हो?
बुढा, हजुरले भन्नुभएको कुरा ठिकै हो, तर नानीमाथि सबैले अन्याय अत्याचार गरेको म सहन सक्दिनँ। फेरि नन्दमाथि मेरै अगाडि सबैले हेला गरेको म कहाँ देख्न सक्छु र? मेरो मन कहाँ मान्छ र? त्यहाँमाथि उहाँ मेरो नन्द होइन, आफ्नै बहिनी जस्तै हुनुहुन्छ।
बुढी, नानीको जन्मैदेखि त्यस्तो भयो, यसमा हाम्रो दोष के छ र? आफआफ्नो भाग्यको लेखा हो। यसरी मनमा पीडा लिएर बस्यो भने आफू आफैभित्र कमजोर भइन्छ। हामी त झन् उसको अगाडि बलियो बन्न पर्छ नि बुढी।
अब हेर्नुहोस् न, मलाई त कहिलेकाहीँ यस्तै लाग्छ कि हाम्रो नानीमाथि भगवान्ले किन यस्तो अन्याय गर्नुभएको होला। बेचारी मेरी नन्दा हाँस्दा पनि मलाई भित्रभित्र रुन मन लाग्छ। तपाईँलाई थाहा छ बुढा, उहाँको सबै दुःख कष्टहरू आफैले लिन पाए हुन्थ्यो जस्तो लाग्छ। हो, त्यसैले मलाई डर लाग्छ, यो समाजले बुझ्दैनन्, कतै उहाँको भविष्य बिग्रिन्छ कि भनेर।
मान्छेहरूले कुरा काटेर केही हुन्न, गाउँले रे जे भन्छन् भन्न देऊ। हाम्रो बहिनीमा त्यो बाहेक कमजोरी अरू के छ र? उसको मन चोखो छ, पवित्र छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो नि बुढी। तिमी आँखा दिने कुरा गर्छौ, त्यो यतिखेर ठुलो कुरा होइन। उसलाई यतिखेर माया र साथ चाहिएको छ। बरु तिमी, म, परिवार मिलेर उसलाई यस्तो मान्छे बनाउनु छ कि बुढी, ताकि एक दिन दुनियाँले उसको सम्मान गरोस्।
ठिकै छ बुढा, हजुरले भने जस्तै अब म कमजोर हुँदिनँ, नानीको अगाडि बलियो बन्नेछु।
छोडिदेऊ बुढी, हुने कुरा नभई छोड्दैन क्यारे। चिन्ता लिएर के गर्छौ? बरु तिम्रो घरमा के के काम छ गर्दै गर, म पनि त्यहाँ तलतिर जानु छ, तल गएर आउँछु है।
हुन्छ बुढा।
अँ साँच्चै तपाईँ त कति रमाइलो मान्छे हुनुहुँदो रहेछ है।
अँ, मसँग बसेपछि सबैजना हाँस्नु नै पर्छ।
किन र?
किनकि म आँखा देख्न सक्दिनँ, अरूको मनको कुरा भने सबै बुझ्छु। एकैछिन रोकेर कुरा गरौँ न।
ए हुन्छ।
अँ साँच्चै, अनि हजुर चाहिँ के काम गर्नुहुन्छ नि?
म सिङ्गर हो नि।
ए हो र?
म फेरि बाहिर बाहिर ठुल्ठुलो प्रोग्रामहरूमा गीत गाउँदै हिँड्छु।
ए त्यसो भए मलाई पनि एउटा मिठो गीत गाएर सुनाइदिनुहोस् न त।
मैले गीत गाएर सुनाइदिने?
अँ प्लिज गाउनु न गाउनु, मलाई गीत सुन्नलाई कस्तो हतार भइसक्यो।
त्यो त हो, फेरि आज मलाई रुगाखोकी लागेर गाउनै नसक्ने भएको छु। फेरि नेक्स्ट टाइम गाएर सुनाइदिउँला नि है।
ला त्यसो भनेर कहाँ हुन्छ त, म त आज हजुरको गीत नसुनिकन मरे पनि घर जाँदै जाँदिनँ।
ए त्यसो भए हजुरलाई के मनपर्छ?
मलाई त राम्रो मन भएको मान्छे मनपर्छ।
त्यो त म भइहालेँ नि।
आफूलाई आफैले राम्रो भन्दा कता कता शङ्काको लाग्न थाल्यो मलाई त। हेर्नुहोस्, मलाई धेरै नझुक्काउनु, म अन्धी भए पनि धेरै कुराको महसुस गर्न सक्छु।
जस्तै?
तपाईँले त मलाई अहिले इम्प्रेस गर्न खोज्दै हुनुहुन्छ।
ओहो, त्यो त तुरुन्तै पत्ता लगाउनु भयो। साँच्चै हजुर त झन् हाँस्नुभयो भने कति राम्रै देखिन्छ होला है।
ए, भनेपछि हजुरले म हाँसेको पनि देख्नुभयो र?
होइन, महसुस गरेको।
ओहो, अब त तपाईँ पनि कवि जस्तै बोल्न थाल्नुभयो होइन?
फेरि हाम्रो भेट हुन्छ कि हुँदैन?
ल, किन हुँदैन र?
अनि हाम्रो भेट पनि भएको छैन, कसरी चिन्नुहुन्छ मलाई?
कसरी चिन्नु नि, तपाईँको आवाज र फन्नी स्टाइलले नि मैले चिनिहाल्छु नि हजुरलाई। भयो, बरु यो सबै कुराहरू छोडिदिनुहोस्, हजुरको बरु मलाई मिठो आवाजमा गीत गाएर सुनाइदिनुहोस् न।
मैले गीत गाउने, त्यो पनि यहाँ?
किन र, यहाँ गीत गाउनलाई के नै हुन्छ र? हुन त हजुर स्टेजमा गाइरहने मान्छे यस्तो ठाउँमा किन गीत गाउनुहुन्थ्यो?
त्यस्तो होइन हजुर, तपाईँले भनिसकेपछि म गीत गाइदिइहाल्छु नि। ल, गीत त गाउने भन्यो, कसरी गाउने होला?
के भयो, छिटो गाउनुहोस् न, मलाई सुन्नलाई कति हतार भइसक्यो।
ए ल ल ल। यी आँखामा तिमी छौ, यो कलेजो फोक्सोमा तिमी छौ, तिमी बिना त म बाँच्नै सकेन। किन हाँस्नु भएको तपाईँ? मेरो गीत राम्रो लागेन?
राम्रो छ, हजुरको स्वर सुनेर मलाई खुसी लाग्यो।
स्वर त मेरो बब्बाल छ नि, तर के गर्नु, आज घाँटी खराब भएको कारणले नराम्रो सुन्नुभयो होला। ल, कुरा गर्दा गर्दै हजुरको घर पनि आइपुगेँ, अहिलेलाई म जान्छु है।
ल, त्यस्तो भनेर कहाँ हुन्छ, यहीँ आइपुगेको मान्छे मेरो घरमा एकछिन बसेर जानु न।
नै फेरि कुनै दिन भेटौँला, बरु म तपाईँलाई अलिक तलसम्म पुऱ्याइदिन्छु, हिँड्नुहोस्।
हस् हुन्छ।
आमा, ए बहिनी, ए आमा, तपाईँ पो निस्किनु भयो त, अनि बहिनी खोइ त?
बहिनी त बारीतिर गएको छ त।
ओखो आमा, तपाईँलाई मैले कतिचोटि भनिसकेँ बहिनीलाई एक्लै नछोड्नुहोस् भनेर। ऊ आँखा देख्दिन, तपाईँलाई पनि थाहा छ। यदि ऊ कतै गएर केही भइहाल्यो भने के गर्ने, तपाईँ आफै भन्नुहोस् त।
बाबु छोरा, मैले जानी जानी बहिनीलाई पठाएको होइन नि। अब हेर न, कामको च्यापले गर्दाखेरि मैले ध्यान दिनै सकिनँ।
ए भनेपछि तपाईँलाई घरको काम धन्दा ठुलो भयो। तपाईँ कस्तो आमा हो, एउटा आफ्नी छोरीको पनि राम्रोसँग सुरक्षा गर्न नसक्ने।
बाबु, तैँले भनेको कुरा पनि ठिकै हो। जिन्दगी चलाउनु पनि त काम गर्नै पर्छ। मैले काम नगरे कसले गर्छ र?
आमा, काम त जसले पनि गर्छ नि। तपाईँले सोच्नु भएको छ ऊ कतै गएर लडिकी रोइ पो रहेकी छ कि?
बाबु, म एउटी आमा हो। जति तँलाई चिन्ता लाग्छ नि त्यति मलाई पनि चिन्ता छ बाबु।
तपाईँलाई त्यति धेरै चिन्ता लाग्थ्यो भने अघि नै ऊ जाने बेलामा कता गई के गरी अलिक ख्याल गर्नु पर्दैन? आमा, मलाई त चिन्ता पो लागिरहेको छ, ऊमाथि कसैले कतै नराम्रो व्यवहार पो गरिदिन्छ कि।
भयो बाबु, यस्तो नराम्रो सोच नसोच। मेरो छोरीलाई जहाँ गए पनि भगवान्ले जोगाउनुहुन्छ।
आमा, अबदेखि यस्तो गल्ती दोहोरिनु हुँदैन। म र सुनिता घरमा भएको बेलामा त हामीले बहिनीको ख्याल गरिहाल्छौँ। यदि हामी नभएको बेलामा तपाईँले अलि बढी निगरानी गरिदिनु पर्यो उसको। उसको ख्याल गर्नु भनेको हामी सबै परिवारको जिम्मेवारी हो आमा।
हो बाबु, म अब सचेत हुनेछु, यस्तो गल्ती हुन दिने छैन।
ल ठिक छ आमा, तपाईँ भित्र खानासाना बनाउँदै गर्नु, म बहिनी कता गई के गरी म हेरेर आउँछु।
होइन बाबु, म पनि जान्छु खोज्न।
भयो, पर्दैन आमा, म गएर आउँछु है।
ओहो रमी त के हो आज त चिटिक्कै परेर हिँडेछौ त। तिमी त इलामको चियापत्ती जस्तै छौ नि। तिमीलाई देखेपछि त मेरो मुटु पनि दुधको चिया जस्तै उम्लिराखेको छ नि। एउटा कुरा भनौँ, तिमी हाँस्दा त इलामको बिहानीको घाम जस्तै उज्यालो। म राईको छोरो तिमीलाई लिएर डाँडामा बस्न तयार छु नि मायालु। अब हेर न, तिमी हिँड्दाखेरि हावाहरू पनि रोकिन्छ, फुलहरू पनि लासले झुक्छन्। एकचोटि नजिक बस्न पाए जिन्दगी नै मिठो कथा बन्छ। इलामको चियाबारी जस्तै तिमीलाई हेरिरहँ लाग्ने, तिमी नजिक आयो भने मेरो मन आफै हराउने। तिमीलाई हेर्दा लाग्छ माया, जिन्दगी कुनै कविता होइन, तर तिमी नजिक आयो भने मेरो जिन्दगी आफै कविता बन्छ।
राई हजुर, तपाईँ त साँच्चीकै कवि जस्तै हुनुहुँदो रहेछ। हजुरको कविता त राम्रो छ, तर ध्यान दिनुहोस्। मिठो कुरा सुन्दा त केटीहरू त झन् फस्छन् नि। तपाईँले बोलेको हरेक शब्द चिया जस्तै मिठो लाग्यो।
तिमीलाई देखेपछि लाग्छ माया पनि मिठो चिया जस्तै हुन्छ।
तपाईँको कुरा सुन्दा म त मायाजालमै परे जस्तो भयो नि। तर माया भनेको खेल होइन, बुझ्नु पनि पर्छ। राई हजुर, कविता मात्रै होइन, मन पनि त्यस्तै सफा छ कि छैन? नत्र त यस्तो कुरा धेरैले गर्न जान्छन् नि। तपाईँको कुरा सुन्दा त मुस्कान पनि आफै आउँछ। तर माया गर्नु अगाडि थोरै सोच्नु। तपाईँको स्टाइल त मन पर्यो, तर यस्तो भन्ने मान्छेले त मन पनि कहिल्यै नटुटाउनु होला है।
हस् बाबा, हस्। ल अहिलेलाई म लाग्छु, फेरि फेरि भेटौँ है। बाई।
होइन छोरी, त कहाँ गएका थिइस्? आँखा नदेख्ने मान्छे यसरी हिँड्नु हुन्न भन्ने थाहा थिएन?
आमा, म अन्धी छु भन्दैमा म बाहिर हिँड्नै नहुने भन्ने हुँदैन नि। मलाई पनि त बाहिरी संसार हेर्ने मन छ।
त्यो त हो छोरी, तेरो दाइले बहिनी कहाँ गयो भनेर चिन्ता गरिरहेको छ, त त्यसरी हिँड्नु हुँदैन नि।
आमा, दाइले मलाई कति धेरै माया गर्नुहुन्छ भनेर त मलाई पनि थाहा छ नि, तर म सधैँभरि अरूको मात्र सहारामा बाँच्न चाहन्न नि।
त्यो त हो छोरी, बाटोमा एक्लै हिँड्छौ, कसैले केही गर्ला भन्ने तिमीलाई डर लाग्दैन?
डर त लाग्छ आमा, डरकै कारणले म आफ्नो सपना पनि त मार्न सक्दिनँ नि।
छोरी, तिमीलाई फेरि के को सपना पुरा चाहियो? तिम्रो सपना त हामीले सबै पुरा गरिदिएको थियौँ। फेरि तिमी अन्धी भएर गाउँ कति डुल्छौ र तिमी के खोज्दै हिँड्छौ?
आमा, आत्मविश्वास र म आफैलाई खोज्दै हिँड्छु।
छोरी, तिमीलाई त घरभित्रै सुरक्षित छ, किन बाहिर दुःख खोज्दै हिँड्छौ?
आमा, म घरभित्र त सुरक्षित नै छु, तर म बाहिर ननिस्किकन मेरो जिन्दगी सकिँदैन। मलाई यसरी घरिघरि नकराउनुहोस् न।
छोरी, म तिमीलाई गुमाउँछु कि भन्ने डरले नै कराउँछु नि।
आमा, म हजुरलाई रुवाउन चाहन्न। म पनि त बलियो बन्न चाहन्छु र हजुरको गर्व।
होइन है बहिनी, तिमी जथाभावी कहाँ हिँडिरहेकी छेउ? तिमीलाई अलिकति घर आउने समयको ख्याल हुँदैन? मान्छे भने यति ठुली भइसक्यौ, अझै लापरवाही गर्छौ? हामी घर परिवारलाई तिम्रो चिन्ता छ। यदि तिमीलाई केही भइहाल्यो भने हाम्रो त सासै रोकिन्छ नि बहिनी। यो समाजमा बस्ने मान्छेहरूले जेसुकै भनुन् त्यसको मलाई केही मतलब छैन, तर तिमीलाई केही भइहाल्यो भने म आफूले आफैलाई माफ गर्न सक्दिनँ। तिमी दुनियाँको नजरमा अन्धी हौ नि, तर बहिनी हाम्रो लागि त आँखा हौ तिमी। तिमी कहिलेकाहीँ बाहिर गएर ढिला आउँदा मन यति धेरै आत्तिन्न कि बहिनी, कतै तिमीलाई नराम्रो भयो कि भनेर। कहिलेकाहीँ म एउटा जिम्मेवार दाइ भएर तिमीलाई जोगाउन सक्दिनँ कि जस्तो डर लाग्छ बहिनी। मान्छेले तेरी बहिनी आँखा देख्दिनँ भन्दा त मलाई कति मन दुख्छ, कति मन भकानेर आउँछ। झन् तिमीलाई केही भइहाल्यो भने म कसरी सौला भन त। हो बहिनी, हामीसँग धन छैन, सम्पत्ति छैन, सुख छैन, तर तिमी छौ, त्यसैले घर उज्यालो छ। ल तिमी आफै भन त बहिनी, त्यो उज्यालो नै हरायो भने अँध्यारोमा हामी कसरी बस्न सक्छौँ? कहिलेकाहीँ तिमीलाई म रिसाए जस्तो लाग्छ होला। यो रिस होइन बहिनी, यो तिमीप्रति केही हुन्छ कि भन्ने मेरो मनको डर मात्रै हो। काहीँ कतै त्यस्तो परिस्थिति आएर तिमीलाई गुमाउनु पर्छ कि भन्ने डरले मलाई भित्रभित्रै पिरलिरहेको छ।
दादा, हजुरले मेरो केही पिर मानिराख्नु पर्दैन। आँखा नहुनेको भगवान हुन्छन् भन्छन्, मलाई भगवानले नै बाटो देखाइदिनुहुन्छ।
ल ल, अब धेरै दाजुभाइ झगडा गरिरहनु पर्दैन, भित्र खाना राखिदिएको छु, गएर खाने।
ल हिँड बहिनी।
तेरो जिन्दगीमा सुन्दरी बाहेक अरू आयो भने अप्नाउँछस् त?
के भन्यो होला साथी, त्यो त पछि सोच्ने कुरा हो नि। बरु तँ चाहिँ कहिले बिहे गर्छस्?
ओहो रोहन, म त तिमीलाई नै भेट्न भनेर हिँडेको थिएँ, तिमीलाई त बाटोमै भेट भयो।
किन र सुन्दरी?
साँच्चै रोहन, आजभोलि तिमी मदेखि किन टाढा हुँदै गएको छौ? के मेरो माया तिम्रो लागि यति धेरै सस्तो थियो र? तिमीलाई थाहा छ, तिमी बिना भित्रभित्रै म टुक्रिँदै गएको छु अनि म तिमी भित्रै हराएको छु। म भने हरेक दिन तिम्रो म्यासेजको प्रतीक्षामा बस्छु, तिमी भने मदेखि टाढा हुँदै गएको छौ। मैले के गल्ती गरेँ रोहन? मेरो आँखामा आँसु देख्दा पनि तिमीलाई केही महसुस हुँदैन। आजभोलि तिमीलाई गुमाउने डरले म आफैलाई गुमाउँदैछु, तिमी भने मलाई फर्केर हेर्दैनौ। कृपया एकपटक मात्र भन, म त साँच्चीकै तिम्रो लागि कोही पनि होइन रहेछु।
हेर सुन्दरी, म सिधै भन्दैछु, तिमीलाई म मन पराउँदिनँ र यति धेरै आशा पनि नराख। तिमीले यसरी मेरो पछाडि लागेर समय खेर फाल्नु ठिक होइन। सुन्दरी, तिमीलाई त थाहा छ त, मैले तिमीलाई कहिले पनि गलत सङ्केत दिएको छैन। तिमी आफै मेरो नजिक हुँदै आयो। साँच्चै नै भन्नु नै हो भने अहिले यो मेरो मन अरू कोही केटीसँग गइसकेको छ। फेरि म चाहन्न कि तिमीलाई ठुलो चोट परोस् भनेर, त्यसैले अहिले नै बुझ्ने कोसिस गर। कृपया मलाई बिर्सिने कोसिस गर, किनकि त्यो माया मैले दिन सक्दैन।
ठिकै छ, तिमीले मलाई तिम्रो माया दिन सकेनौ, एक दिन मेरो माया सम्झेर तिमीलाई पछुतो लाग्नेछ। गएँ म। सुनेनौ, म गएँ।
साथी, तैँले सुन्दरीको मन दुखाएर ठुलो गल्ती गरिस्। फेरि तँलाई थाहा छ त, एउटा केटी मान्छेको मन दुखाएपछि उसलाई बाँच्न कति गाह्रो हुन्छ भनेर। यदि तैँले मन पराउँथिनस् भने पहिले नै भनेको भए हुन्थ्यो नि। एक्कासी अहिले आएर यस्तो भन्दा उसको मन कति दुख्यो होला।
यार, माया भनेको एकतर्फी बोकेर हिँड्ने झोला होइन नि, दुवैजनाले बराबरी सम्हाल्ने कुरा हो। हो, म उसलाई सम्मान गर्छु साथीको रूपमा, तर गर्लफ्रेन्ड बनाउने मेरो सोच छैन। फेरि मन पराउनु आफ्नो ठाउँमा छ, माया भनेको दुईतर्फीबाट हुनुपर्छ। हो, उसले मलाई त्यस्तो रूपले हेर्छ होला, तर म हेर्दिनँ, म साथी नै ठिक छु। त्यसैले एकहोरो माया गरेर अरूलाई दुःख दिने बानी छैन मेरो। उसलाई म साथीको रूपमा धेरै कदर गर्छु, त्योभन्दा माथि अरू केही छैन। तँलाई फेरि राम्ररी थाहा होला, माया भनेको दुवैजनाको मिलन हो, एकजनाको मात्र चाहना भएर हुँदैन। उसँग मेरो सम्बन्ध क्लियर छ, साथी हो, गर्लफ्रेन्ड होइन।
हेर साथी, तँ कहाँ जान लाग्यो त्यो मलाई मतलब छैन। तैँले जति नै नाटक गरे पनि मेरो बहिनीले तँलाई नै मन पराउँछ। त्यसैले म भन्छु अब उसलाई दुःख नदे।
हेर साथी, म कसैको भावनासँग खेल्दिनँ र कसैलाई जबरजस्ती माया पनि गर्न सक्दिनँ।
तैँले मलाई केही कुरा नलुका, म तेरो नजिकको साथी हो नि। म त्यही भएर भन्छु मेरो बहिनीसँग बिहे गर।
ओहो, म तेरो नजिकको साथी र त साँचो बोल्दैछु, म तेरो बहिनीको लागि साँचो मान्छे होइन।
किन? मेरो बहिनीमा त्यस्तो के कमी छ?
कमीको कुरा होइन,
अरू कुरा मलाई केही थाहा छैन। तैँले उसको मन तोडिस् भने म सहन सक्दिनँ।
तैँले मलाई बुझाउनको साटो तेरो बहिनीले बुझाउने प्रयास गर।
हेर, तैँले चाह्यो भने उसलाई खुसी राख्न सक्छस्।
झुटो माया देखाएर कसैलाई खुसी बनाउनु झन् ठुलो पाप हो।
ठिक छ, आजदेखि तँलाई जति सम्झाए पनि नभएपछि मेरो बहिनीदेखि टाढा बस, नत्र राम्रो हुने छैन।
धम्कीले माया बदलिँदैन, बरु हाम्रो मित्रता बिग्रिन सक्छ।
मित्रता टुट्छ भने टुटोस्, आजदेखि तँ मेरो साथी रहेन।
यदि मैले साँचो बोल्दा मेरो कारणले साथी गुम्छ भने गुमोस्।
सुन्दरी, ए सुन्दरी, होइन घर छैन क्या? भित्र रहेछ त, बोलाउँदा नि बोल्दिने।
होइन, कसले बोलायो मलाई?
ए सुन्दरी, तेरो त नाम मात्रै सुन्दर रहेछ, तेरो मन कालो रहेछ, कालो। अरूको जिन्दगी बिगारेर बस्ने होइन, अझ अन्धी भएर पनि खुब घमण्डी देखाउँछ। तेरो कुरा गाउँभरि चलेको छ, थाहा छ तँलाई? तैँले मेरो मन तोडेर बसेकी छेस्, तँलाई अलिकति लाज लाग्दैन? तेरो कारणले मेरो आँसु बगेको छ, तँलाई थाहा छ? अन्धो हुनु त भाग्यको कुरा हो, तेरो रोजाइ होइन। बाहिर नदेख्दैमा तेरो मन पनि अन्धो गराउने हो र? ठिक छ, आज म चुप लाएर जाने मान्छे होइन। तेरो रूप सत्यता देखाउँछु मैले। तेरो यो साँचो रूप सबलाई देखाएर छोड्छु।
बहिनी, बोल्दाखेरि अलि सोचेर बोल्नु होला। म अन्धो आँखाले छु, तर मनले होइन। हो, मैले कसैको भविष्य बिगारेको छैन। मान्छेहरू आफ्नै कर्मले गर्दा बिग्रिने गर्छन्। तिमीहरूलाई त सजिलो हुन्छ अरूलाई दोष दिन, तर साँचो कुरो कहिले बुझ्ने प्रयास गर्दैनौ। अझै तिमी मलाई भन्छौ घमण्डी हो, तर म घमण्डी होइन। आफ्नै पीडामा पनि बलियो भएर बाँच्ने यो मेरो एउटा हिम्मत हो। निर्मली, तिमीलाई त थाहा छँदैछ होला, म अन्धी भए पनि कसैको मन दुखाउने काम आजको दिनसम्म गरेकी छैन मैले। तिमीले सुनेका कथाहरू सबै अधुरा छन्। तिमी यदि साँचो जान्न चाहन्छौ भने शान्त भएर बस। यदि तिमीले मलाई गलत सोच राखेर आएकी हौ भने तिमी आफै गलत छौ। म आफै उभिन जान्दछु।
के त म एक्लै उभिन सक्छु भन्छस्, सहारा दिने मान्छे त तैँले खोजिहालिस् नि।
ए सुन्दरी, के गर्दै बसिरहेछौ?
के गर्नु, मोबाइल चलाउँछु। तपाईँ रोहनको साथी होइन?
अँ सुन्दरी, म तिमीलाई एउटा कुरा भन्न आएँ।
के कुरा हो र दाइ त्यस्तो?
हेर न, तिमीलाई रोहनले पर बोलाएको छ, यहाँ आउन अलि गाह्रो मान्यो।
दाइ, म जाँदिनँ। जो मान्छेले म अन्धो हो भने थाहा पाएर मलाई नै अपमान गर्छ भने फेरि त्यही मान्छेलाई म भेट्नलाई किन जानु?
त्यसो नभन न बहिनी, मान्छेबाट गल्ती हुन्छ, माफी दिनु नै सबैभन्दा ठुलो कुरा हो।
हुन्छ नि त दाइ, हजुरले त्यसो भन्नुहुन्छ भने म पनि जान्छु।
नानी, तपाईँ कहाँ जानु लाग्नु भएको हामीलाई नसोधेर?
होइन होइन, म त मेरो बहिनीलाई घरसम्म लिएर जानु लाग्यो।
मेरो छोरी कहीँ पनि जाँदिन, तिमीलाई त थाहा छ नि बाबु, एकछिन बहिनी घरमा भएन भने उसको दाइ कति रिसाउँछ भनेर।
होइन होइन काकी, म एकछिन बहिनीलाई घुमाएर लिएर आइहाल्छु नि, आखिर ऊ पनि त मेरै बहिनी हो।
आमा, म एकैछिन गएर आइहाल्छु नि।
आमा, हामीले यसरी नानीलाई जान दिन नपर्ने हो।
के गर्नु त अब, गइहाल्यो।
दाइ, धेरै टाढा आइपुग्यो, रोहन कहाँ छ त?
अलि तल सर,
दाइ, तपाईँ पनि यहीँ हुनुहुन्छ? दाइ, किन बोल्नुहुन्न?
गइसक्यो दाइ त।
होइन, के भयो, किन दौडेको? के भन्छ यो मेरो बहिनीलाई? सुनिता, ए सुनिता,
हजुर, किन बोलाउनु भएको?
तिमी त बहिनीलाई खुब माया गर्छु भन्थ्यौ नि। हो, माया गर्दो रहेछौ। घरमा जो नयाँ मान्छे आयो त्यसकै साथमा लाएर पठाइदिने।
मैले त नानीलाई नजानु भनेकै त थियो नि, नमारेपछि मैले के गर्ने त? खालि मलाई मात्र दोष दिनुहुन्छ, अनि आज आएर मलाई थप्पड पनि हान्नुभयो होइन? तपाईँलाई अलिकति पनि मेरो विश्वास छैन?
थप्पड मात्रै होइन, आज मेरो बहिनीलाई केही भयो भने तिम्रो पनि यो घरको बास टुट्छ। म गएँ मेरो बहिनी खोज्न।
मैले नानीलाई नजा भन्दा भन्दै पनि जानुभयो। आज उहाँकै कारणले गर्दाखेरि मेरो यो हाल भयो।
दाइ, तपाईँले यो के गर्नुभएको? यहाँ रोहन छ भनेर लिएर आएर मलाई किन यति धेरै दुःख दिनुभएको?
होइन है सुन्दरी, तँलाई के लाग्यो?
तँलाई यहाँ के घुमाउन ल्याए जस्तो लाग्यो? आज म बहिनीको आँसुको हिसाब लिनलाई तँलाई यहाँ ल्याएको हो। तेरो कारणले मेरो बहिनी रात दिन रोएको छ। तैँले पनि यो पीडा महसुस गर्नुपर्छ। तँ यहाँ अब जति कराए पनि कसैले सुन्दैन, किनकि यो जङ्गल हो, जङ्गल। तैँले मेरो बहिनीको भरोसा तोडेको छ। आज म तेरो हिम्मत तोड्नेछु। यो अन्तिम मौका हो, साँचो बोल, नत्र भोलिको रात तेरो लागि भारी हुनेछ। साथीको नाममा तैँले मेरो बहिनीलाई धोका दिइस् होइन?
तपाईँले सुनेका कुराहरू सबै सत्य हो भन्ने त छैन नि। हो, म तपाईँकी बहिनीको साथी हुँ, म कुनै दुश्मन होइन। मैले त तपाईँको बहिनीलाई बचाउन खोजेको थिएँ। त्यो रोहन धोकेबाज हो, धोकेबाज। तपाईँ अहिले रिसले अन्धो हुनुभएको छ। सत्य के हो पहिला बुझ्न त कोसिस गर्नुहोस्। तपाईँले मलाई यहाँ जति कराए पनि, जति थर्काए पनि म झुटो आरोपहरू स्वीकार्ने छैन। तपाईँको बहिनीलाई जसले माया गरेको थियो नि, त्यो मान्छेले मलाई पनि माया गरेको थियो। दाइ, तपाईँलाई मैले सबै सत्य कुराहरू बताउँदा बताउँदै पनि हजुरलाई मेरो विश्वास लाग्दैन अनि आउनुहोस् मलाई बलात्कार गर्न।
बदला त म लिन्छु लिन्छु।
तँ पाछी मेरो फुल जस्तो बहिनीलाई हातपात गर्ने
गर्छु, के गर्छस् तँ?